माओवादीमा कमिसन, भ्रष्टाचार, यौन अनैतिकता र पैसाप्रति आसक्ति बढेको प्रचण्डको निष्कर्ष। माओवादीमा देखियो दुई धार, राम कार्की भन्छन् संघीयता बुख्याचा साबित हुन सक्छ, समावेशिताका नाममा चटके राजनीति भइरहेको कार्कीको तर्क। नेकपा माओवादी केन्द्रको प्रतिवेदन, छोटो समयमा अकुत सम्पत्ति कमाउन सेयर र जग्गामा लगानी। प्रचण्डको राजनीतिक प्रतिवेदन पढेपछि बाबुरामको टिप्पणी, कार्यकर्ता झुक्किने भए। प्रधानमन्त्रीले एमसीसी सित्तैमा आएको भन्नु जनता ठग्ने अभिव्यक्ति भएको भीम रावलको तर्क। सीके राउतको हिंसात्मक आन्दोलन नियन्त्रण गर्न सिराहामा 2 दिन कर्फ्यू। सिराहाका प्रहरी प्रमुखलाई चोकमा लगेर जनकारबाही गर्ने सीके राउतको धम्की। बागमती प्रदेशका मुख्यमन्त्रीको उदेक लाग्दो टिप्पणी, 2 महिनापछि मन्त्रालय फुटाएकोमा स्याबास भन्ने दिन आउनेछ। बीबीसी मास्टर सेफ रिम्याचको उपाधि सिराहाका सेफ सन्तोष शाहलाई। मेडिकल कलेज र निजी अस्पतालहरूमा पनि कोरोना विरुद्धको खोप केन्द्र सञ्चालन गर्न पाउने। आज वर्षा र हिमपातको सम्भावना, भोलि दिनभर पानी पर्ने। माथि उठ्दै नेपाली फुटबल, घरेलु लिगमा दर्शकको लोभलाग्दो उपस्थिति। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा कमिसन, भ्रष्टाचार, यौन अनैतिकता, व्यक्तिवाद, पद र पैसाप्रति आसक्ति बढेको निष्कर्ष निकालेका छन्। यो स्थिति बदल्न नसक्ने हो भने क्रान्तिकारी पार्टी र उन्नत संस्कृतिसहित समाजवादको यात्रामा अगाडि बढ्न सम्भव नहुने उनले उल्लेख गरेका छन्। पार्टीको जारी 8औं महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदनमा प्रचण्डले जनताले माओवादी र अन्य पार्टीमा खासै भिन्नता नदेखेको बताएका छन्। सांस्कृतिक रूपान्तरणको प्रश्न क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको अनिवार्य शर्त हो। पार्टीका नेता कार्यकर्ताको दैनिक आचरण, सम्पर्क सम्बन्ध, जीवन पद्धति, लवाई खुवाई, यौन जीवन, आर्थिक र पारिवारिक सम्बन्ध, विज्ञानको ज्ञान, वर्ग चेतना, श्रम उत्पादन, अध्ययन अनुसन्धान, नेता कार्यकर्ता र जनताबीचको सम्बन्ध, सामूहिक र सार्वजनिक जीवन आदिका रूपमा पार्टीको सांस्कृतिक स्तर र पहिचान व्यक्त भइरहेको छ। प्रचण्डले भनेका छन्, सांस्कृतिक रूपान्तरणको विषयलाई प्रत्येक कमिटीले विचार, राजनीतिक सङ्गठन र आचरणको तहबाट गम्भीर बहस र छलफलसहित साझा निष्कर्षका लागि विभिन्न जोड गर्ने तथा व्यवहारमा उतार्ने योजनाबद्ध पहल गरिनुपर्दछ। नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि फरक मत प्रस्तुत गर्ने क्रममा संघीयता समावेशिताबारे भइरहेको अभ्यासमाथि प्रश्न उठाएका छन्। संघीयता र समावेशिता सोचे अनुरूप अगाडि बढ्न नसकेको कार्कीको फरक मतमा उल्लेख छ। नीति निर्माणमा जनताको विशेषतः उत्पीडित हिस्साको सहभागिता सुनिश्चित नभएसम्म प्रजातन्त्रको सर्वाङ्गीण विकास हुन सक्दैन। कार्कीले संघीयता ल्याउनुको उद्देश्यबारे चर्चा गर्दै भनेका छन्, चौरमा, चौतारामा, विद्यालय परिसरमा, गुन्द्री आदिमा बसेर कुलो, कुलेसो, पुल पँधेरा, बाटोघाटो, स्वास्थ्य केन्द्र, विद्यालय आदिबारे नीति निर्माण गर्न सकियोस् भन्ने उद्देश्यका साथ हामीले संघीयतालाई आफ्नो राजनीतिक मुद्दा बनाएका थियौँ। यो निर्धन मुलुकका जनप्रतिनिधिहरू करोडौंको गाडीमा सवार भएर न्वारान पास्नी जन्मदिन मनाउने आतिथ्यता सत्कार गरून् भन्ने उद्देश्य हाम्रो कदापि थिएन। संघीयताले बजेटको एउटा हिस्सा स्थानीय तहमा त ल्याइदियो, तर यसको विचरण र अनुगमनको संयन्त्र तयार हुन सकेको छैन। अहिले अभ्यास भइरहेको संघीयताका सम्बन्धमा कार्कीको निष्कर्ष छ, मजदुर किसान जस्ता आधारभूत तहका जनताको निगरानी ती विकास निर्माण आदिमा कायम हुन नसक्दासम्म हाम्रो संघीयता जनतालाई पीडा प्रदान गर्ने बुख्याचा साबित हुनेछ। माओवादी नेता कार्कीले समावेशिताको अभ्यास पनि उद्देश्य अनुरूप नभएको बताएका छन्। अहिलेको अभ्यासलाई उनले चटके राजनीतिको संज्ञा दिएका छन्। कार्कीले आफ्नो फरक मतमा भनेका छन्, निश्चित समयमा शासनवर्गको विचारधारा नै शासकीय विचारधारा रहन्छ भन्ने इतिहासमा पटक पटक प्रमाणित भएको सत्य हो। बौद्धिक सम्पदामाथि, ज्ञानमाथि एउटा सानो समुदायको आधिपत्य कायम रहने र तिनैको विवेकले दयाले प्रदान गरिने सिधा दानले उत्पीडित वर्गको मुक्ति न कहिल्यै भएको थियो न कहिल्यै हुनेछ। उनी अगाडि थप्छन्, लाखौं दलित, लाखौं लोप उन्मुख जनजाति, करोडौं महिला आदिको बीचबाट 10-20 जना आज्ञाकारी खोजेर तिनलाई दिइने पद विभूषण सुविधालाई समावेशीको प्रजातन्त्रको मूलमा चढाउने चटक्कै राजनीतिलाई बिदा दिएर उत्पीडितहरूको मुक्तिका निम्ति आवश्यक नीति निर्माण स्वयं उत्पीडितहरूकै सहभागी सुनिश्चित गर्ने प्रजातन्त्र हाम्रो समावेशी प्रजातन्त्र हो। अहिले प्रयोग भइरहेको समावेशिताप्रति प्रश्न उठाउँदै कार्कीले आफ्नो फरक दस्तावेजमा भनेका छन्, कथाकथित माथिल्ला तहहरूमा 5 जना दलितलाई टिपेर प्रजातन्त्रको डङ्का गर्ने परिपाटीलाई पूर्ण रोक लगाउन, सिङ्गो दलितको मुक्तिको निम्ति जात व्यवस्थालाई विनाश गर्ने नीति बनाउनु र त्यसमा सम्पूर्ण उत्पीडित तब्कालाई विश्वस्त पार्नु हाम्रो कार्यभार हो। हामी यो कार्यभार पूरा गर्न सम्पूर्ण पार्टी पंक्तिलाई पहिचान गर्नेछौँ। प्रचण्डको प्रतिवेदनमाथि केही पूरक र केही नवीन धारणाहरू शीर्षकमा फरक मत प्रस्तुत गर्दै कार्कीले अन्तर्राष्ट्रिय परिस्थिति, घरेलु परिस्थिति र पार्टीका आगामी कार्यभारबारे चर्चा गरेका छन्। कार्कीले आफ्नो फरक मतको प्रस्तावमा भनेका छन्, हामी हाम्रो गतिविधिलाई चुनाव लड्ने र सरकार बनाउने सीमाभित्र बन्धकी बनाउने छैनौँ।
मार्क्सवादको आधारभूत सिद्धान्तमा आधारित नरहेको जनताको बहुदलीय जनवाद भन्ने फेबियनिस्ट कार्यक्रमले एमालेको पतन गराएको इतिहासबाट मगन्य शिक्षा लिनुपर्छ। हाम्रो वैचारिक प्रभावमा रहेका मजदुर, किसान, महिला, व्यापारी, बुद्धिजीवी र उत्पीडित कित्ताका विभिन्न तहमा रहेका जनताको आफ्नो साझा स्वार्थका निम्ति लड्न सक्ने जैविक सामर्थ्यलाई भुत्ते बनाउने काम हाम्रो पार्टीले गर्ने छैन। सेयर बजारबारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो राजनैतिक प्रतिवेदनमा समेत समेटेका छन्। प्रचण्डले छोटो समयमा अकुत सम्पत्ति कमाउन सेयर र जग्गामा लगानी हुने गरेको प्रतिवेदनमा उल्लेख गरेका छन्। पुँजीको लगानी उत्पादनको क्षेत्रमा हुनुपर्नेमा प्रतिवेदनमा जोड गरिएको छ। प्रचण्डले नाफा कम आउने र मेहनत समेत गर्न नपर्ने भएकाले उत्पादन क्षेत्रमा लगानी गर्न रुचि नदेखिएको बताएका छन्। वित्तीय क्षेत्रमा पुँजीको पलायन हुनुको मुख्य कारण पुँजीपतिको छोटो समयमा धेरैभन्दा धेरै नाफा कमाउने अतिरिक्त भोक नै हो। प्रतिवेदनमा उनले भनेका छन्, उत्पादनको क्षेत्रमा लगानी गर्दा समय धेरै लाग्ने, मेहनत पनि धेरै गर्नुपर्ने, मजदुर आन्दोलनको सामना गर्नुपर्ने, नाफा चाहिँ कम आउने कारणले नै पुँजीपतिहरूले अरूको सम्पत्ति छिट्टै हडपेर छोटो समयमा अकुत सम्पत्ति आर्जन गर्न नै पुँजीलाई सेयर बजार, मुद्रा बजार, धितोपत्र खरिद बिक्री तथा घरजग्गा किनबेच गर्न थालेका हुन्। यसबाट केही सीमित पुँजीपति वर्गले लाभ लिइरहेको उनको प्रतिवेदनमा उल्लेख छ। काठमाडौँमा नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन चलिरहेको छ। पुस 11 देखि नेपाल प्रज्ञा प्रतिष्ठानमा माओवादीको अधिवेशन जारी छ। महाधिवेशनमा सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका थिए। ती प्रतिवेदनमाथि छलफल गर्न 15 समूह बनाइएको छ। उक्त प्रतिवेदन माओवादीका पूर्व नेता बाबुराम भट्टराईले पनि पढेर टिप्पणी गरेका छन्। भट्टराई माओवादीबाट अलग्गिएर नयाँ शक्ति हुँदै जसपामा अहिले संघीय परिषद छन्। माओवादी केन्द्रको प्रतिवेदनमा प्रस्तुत दस्तावेज सरसर्ती पढ्दा पुरानै एकदलीय व्यवस्थाको धकधकी बोलेको कल्पना माओवादी केन्द्रको अधिवेशनमा प्रस्तुत दस्तावेज सरसर्ती पढ्दा पुरानै एकदलीय व्यवस्थाको धकधकी बोलेको काल्पनिक समाजवादको सोह्रै कल्पनाको पोको जस्तो लाग्यो। भट्टराईले भनेका छन्, फेरि एकपटक असली बाजेको पेडा बेच्ने होडबाजी चल्ने भो। अबोध कार्यकर्ता केही वर्ष अरू झुक्किने भए शुभकामना लेखेका छन्। उनले पपुलिजम वामपन्थी वा दक्षिणपन्थी जुनसुकै खोलमा आए पनि यो समाजका लागि हानिकारक हुने उल्लेख गरेका छन्। उनले जनतालाई नेताले बाटो देखाउनु पर्नेमा भ्रम छर्न खोजेको आरोप समेत लगाएका छन्। क्रान्तिकारी शब्दाडम्बरले अझ परिवर्तनका भोका उत्पीडित वर्ग र समुदायलाई दिशाहीन आवेगमा अल्झाएर बढी नोक्सान गर्छ। जिम्मेवार नेताले जनतालाई बाटो देखाउने हो, भ्रम छर्ने होइन। नेकपा एमाले नेता भीम रावलले एमसीसी राष्ट्रघाती छैन भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइप्रति आपत्ति जनाएका छन्। नेता रावलले प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले एमसीसीबाट आउने रकमलाई सित्तैमा आएको भन्नु लज्जास्पद अभिव्यक्ति भएको बताएका छन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री देउवाले एमसीसी राष्ट्रघाती नभएको स्पष्ट पारेका थिए। उनले भ्रम हटाउन एकचोटि एमसीसी पढ्न सबैलाई आग्रह गरेका थिए। रावलले मूल सम्झौतासँग आधा दर्जन सम्झौता गरी नेपाललाई अमेरिकी सामरिक स्वार्थमा दुरुपयोग गर्न एमसीसी अन्तर्गत आउने रकमलाई सित्तैमा आएको भनी देशको प्रधानमन्त्रीले भन्नु जनता ठग्ने लज्जास्पद अभिव्यक्ति भएको दावी गरेका छन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको चक्काजाम असफल पार्न जिल्ला प्रशासन कार्यालय सिराहाले 2 दिनका लागि पूर्व पश्चिम राजमार्ग क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले पुस 13 र 14 गते बिहान 5 बजेदेखि 7 बजेसम्म निषेधाज्ञा जारी गरेको सूचना निकालेका हुन्। उक्त अवधिभर राष्ट्रिय लोकमार्ग सिराहा चौहवा सडक खण्डमा यातायात सुचारू रहनेछन् भने बाँकी हिँडडुल गर्न, भेला हुन, राजनीतिक सभा र गतिविधि गर्न नपाउने सूचनामा उल्लेख छ। पूर्वमा बलान खोलादेखि पश्चिममा कमला नदीसम्मको राष्ट्रिय लोकमार्ग र चोहवादेखि सिराहा सडक खण्डको पिकेराज इन्टरप्राइजेज पेट्रोल पम्पसम्म 500 मिटर आसपासका क्षेत्रसम्म निषेधाज्ञाको क्षेत्र तोकिएको छ। जनमत पार्टीले केही दिन अघिदेखि सिराहा जिल्लामा गरिरहेको आमहडताल र चक्काजामका कारण सर्वसाधारणमा पर्न सक्ने सम्भावित जोखिमलाई मध्यनजर राखेर निषेधाज्ञा जारी गरेको प्रजिअ कडारीले बताएका छन्। ओरही गाउँपालिकाले गहुँको बिउ लुटेको आरोपमा किसानमाथि लगाएको मुद्दा फिर्ता लिनुपर्ने, पक्राउ परेका किसानलाई रिहा गर्नुपर्ने, किसानलाई समयमा सहज रूपमा मलखाद उपलब्ध गराउनुपर्ने, औरही गाउँपालिकाका अध्यक्ष सिद्धार्थ यादवले गरेको भ्रष्टाचारको छानबिन गर्नुपर्ने सहितका माग राखेर जनमत पार्टी आन्दोलित बनेको छ। आइतबार सिराहा जिल्ला हडताल गरेका जनमत पार्टीले सोमबार जिल्लाभर चक्काजाम गरे।
ती पार्टीको आन्दोलनका कारण राजमार्गमा आइतबार र सोमबार प्रहरीले स्कटिङ गरेर सवारी साधनलाई गन्तव्यमा पुर्याउन बाध्य भए। आन्दोलनकारीले आइतबार एउटा ट्रकमा आगजनी र दर्जनौं सवारीमा तोडफोड गरेका थिए। आइतबार राजमार्ग बन्द गराउने क्रममा जनमत पार्टीका 14 कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले आन्दोलनमा दमन गरेको भन्दै जनमत पार्टीले भोलि र पर्सि समेत जिल्लाभर चक्काजाम गर्ने निर्णय गरेको केही घण्टा नबित्दै प्रशासनले निषेधाज्ञा जारी गरेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले सिराहा प्रहरी प्रमुख एसपी हिराबहादुर पाण्डेलाई धम्की दिएका छन्। राहुलको सचिवालयको आधिकारिक फेसबुक पेज मार्फत एसपी पाण्डेलाई जनकारबाही गर्ने धम्की दिएको हो। आज मंगलबार बिहान पोस्ट गर्दै राउतको सचिवालयले गिरफ्तार गरिएका आफ्ना कार्यकर्तालाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै व्यवहार सुधार्न चेतावनी दिएका छन्। यदि प्रहरीले व्यवहार सुधार नगरे एसपी पाण्डेलाई सिराहा बजारको बीच चोकमा जनकारबाही गर्ने धम्की दिएको हो। फेसबुक पेजमा भनिएको छ, गिरफ्तार गरिएका आन्दोलनकारीसँग दुर्व्यवहार भइराखेको, जाडोमा कपडा समेत उपलब्ध नगराएको, लगाएको ज्याकेट पनि खोल्न लगाएको, परिवार र वकिलसँग सम्पर्क गर्न नदिएको र प्राथमिक उपचार समेत गर्न नदिएको समाचार आएको छ। यदि 24 घण्टाभित्र हिरासतमा रहेका आन्दोलनकारीसँग व्यवहार र सुविधामा सुधार भएन भने कारबाही गर्न जनतालाई पनि आउँछ। सिराहा बजारको बीच चोकमा जनकारबाही हुन्छ। उक्त पोस्टमा थप भनिएको छ, 2073 सालमा सुवाराजीको डरले गौँखेतमा सुसु गरेको सम्झना नै होला। फ्रान्सेली क्रान्तिमा जनताले शासकलाई कसरी चौबाटोमा सजाय दिएका थिए थाहा नै होला। जनमत पार्टीले आम हडताल घोषणा गरेपछि स्थानीय प्रशासनले आज र भोलि 2 दिनका लागि जिल्लाभर निषेधाज्ञा जारी गरेको हो। बागमती प्रदेशका मुख्यमन्त्रीले संघीयताको सही ढंगले कार्यान्वयनका लागि मन्त्रालयलाई कार्यबोझका आधारमा विभाजन गरिएको बताएका छन्। नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै मुख्यमन्त्री पाण्डेले भने, पहिले भौतिक पूर्वाधार, सिँचाइ, खानेपानी, सडक, पुल आदि सबै हेर्थ्यो। सडक र पुलमा प्राथमिकता हुन्थ्यो। ऊर्जा, सिँचाइ र खानेपानीमा ध्यान पुग्दैन थियो। अब सबैलाई महत्त्व दिन मन्त्रालय टुक्राएका छौँ। पाण्डेले थपे, यातायात क्षेत्रले देशलाई 9 देखि 10 अर्ब राजस्व दिने गरेको छ, तर सरकारले ध्यान दिन सकेको थिएन। त्यसैले श्रम, रोजगार र यातायात मन्त्रालय बनाएका हौँ। अब रोजगारी सिर्जना र श्रमिकका समस्या समाधान गर्न सहज हुन्छ। एकजना मन्त्रीले विशेष जिम्मा लिन पायो भने बढी काम हुन सक्छ। मन्त्रालयका निम्ति करोडौं खर्च हुन्छ भनेर मात्र होइन, करोडौं राजस्व समयमा उठाउन नसकेर अल्पत्र परेको पनि ख्याल गर्नु पर्यो। खर्च हुन्छ भन्ने डराउने हो भने प्रदेश र स्थानीय तहको औचित्य नरहेको उनको जिकिर छ। उनले भने, खर्च हुन्छ भन्ने हो भने केन्द्रमा एउटा सरकार मात्र चलाए भइहाल्यो, प्रदेश नि चाहिँदैन थियो, स्थानीय तह नि चाहिँदैन थियो। यसमा खर्च बढेको छैन, उनले प्रश्न गरेका छन्। एक समय केन्द्रमा 52 जना मन्त्री हुन्थे, मन्त्रालय 30वटा मात्र थिए। संघीयताले केन्द्रमा घटाएको भार प्रदेशलाई जिम्मा दिएको छ। हिजो केन्द्रले गरेका काम अब प्रदेशले गर्ने हो। केही पनि नगरेर बस्यो भने त खर्च पनि हुँदैन नि। उनले मन्त्रालय विभाजन संविधान सम्मत रहेको बताए। हामी संविधानअनुसार प्रदेशका कुल सांसद संख्याको 20% मन्त्री बनाएको पनि जनतालाई सेवा दिन नै हो। यो संघीयता विरोधीले भन्ने कुरा हो। उनले संघीयतामा केही खर्च भए पनि जनताले अपनत्व बढाउने औलाए। मुख्यमन्त्री पाण्डेले भने, तपाईले मन्त्रालय धेरै किन बनाउनु भयो भनेर सोध्नुभयो। 2 महिनापछि मन्त्रालयको पुनर्संरचना गरेर धेरै राम्रो गर्नुभयो भन्ने दिन आउँछ। जनताले स्याबास भन्ने दिन आउँछ। संघीय व्यवस्थामा तानाशाही व्यवस्थामा जस्तो निर्णय प्रक्रिया हुँदैन। केही खर्च हुन्छ तर जनताको अपनत्व हुन्छ। प्रदेश सरकारको प्रभावकारिता त भएन नि भन्ने प्रश्नमा उनले भने, आज जन्मेको बच्चाले भोलि नै खेत जोतेन भन्न मिल्दैन। प्रदेश सरकार जम्मा 4 वर्षको भएको छ, 40% कर्मचारी छैनन्। ऐन बन्न नसकेर पदपूर्ति यसै थन्किएर बसेको छ। चुरो कुरो थाहा नपाउने, मन्त्रालय बढाएको मात्र थाहा पाउने। बीबीसी मास्टर सेफ रिम्याचको उपाधि सिराहाका सेफ सन्तोष शाहले प्राप्त गर्नुभएको छ। सोमबार साँझ बीबीसीमा प्रसारण गरिएको फाइनलमा अन्य प्रतिस्पर्धीलाई पछि पार्दै शाहले रिम्याचको उपाधि प्राप्त गर्नुभएको हो। प्रतिस्पर्धामा सन् 2022का फाइनलिस्टहरू सन्तोष फिली आमिटेज, बाट भ्यान डेर्ली, सन् 2017का फाइनलिस्ट जेमी पार्क सहभागी भएका थिए। शाहले प्रतियोगितामा यसपटक कुखुराको तिते, मालपुवा, अनानस बुनिया, सोफ आइसक्रिम, विभिन्न 7 प्रकारका तरुवा, तौरिया बिरुवा, भात, पोलेको कटहर लगायत 18 प्रकारका विशुद्ध नेपाली परिकारहरू पस्कनु भएको थियो।
आफ्नै आमाले बनाएर खुवाएको खानेकुरालाई नै परिष्कृत गर्दै प्रतियोगितामा सहभागी हुनुभएको थियो। करिब 5 महिना नेपाल बसाइका क्रममा आफूले बटुलेका नेपाली खानाको अध्ययनको आधारमा यसपटकको प्रतियोगितामा सहभागी भएको शाहले बताउनुभयो। बीबीसीबाट प्रसारण हुने हस्पिटालिटी क्षेत्रमा विश्वकै प्रतिष्ठित TV reality show master chef professional UK प्रतियोगिता 2017मा शाह उपविजेता बन्नुभएको थियो। नेपाली खानालाई विश्वमा चिनाउने लक्ष्यसहित अगाडि बढ्नुभएका शाहले यसपटक पाएको सफलताले थप ऊर्जा थपेको बताउनुभयो। सरकारले मेडिकल कलेज र निजी अस्पतालहरूलाई कोभिड विरुद्धको खोप केन्द्र सञ्चालन गर्न अनुमति दिएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै खोप केन्द्र सञ्चालन गर्न इच्छुक मेडिकल कलेज र 50 बेडभन्दा माथिका निजी अस्पताललाई समन्वयन गर्न आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, यसै सन्दर्भमा सबै मेडिकल कलेजहरू र 50 बेड क्षमताभन्दा बढी भएका निजी अस्पतालले यदि खोप केन्द्र सञ्चालन गर्न चाहेमा सम्बन्धित जिल्लाको स्वास्थ्य शाखासँग समन्वय गरी 18 वर्षभन्दा माथिका नेपाली नागरिकहरूलाई नेपाल सरकारको नियमअनुसार कोभिड-19 विरुद्धको खोपहरू उपलब्धताका आधारमा बिहान 9 बजेदेखि 5 बजेसम्म खोप लगाउनलाई आग्रह गरिन्छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्णतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। बुधबार धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। बिहिबार थोरै स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। ए डिभिजन लिगको पछिल्लो संस्करण र यसपालिको दर्शकको उपस्थिति हेर्ने हो भने आकाश जमिनको अन्तर छ। 2 वर्ष अगाडिको लिगमा दर्शक कम भएर अखिल नेपाल फुटबल सङ्घ एन्फाले पुरस्कारको अफर नै राख्नु परेको थियो। यो अफरले पनि दर्शकलाई तान्न सकेन। दर्शकको अनुपस्थितिले लिग नै खल्लो जस्तो भएको थियो। यसपटक भने बिना कुनै अफर उल्लेख्य संख्यामा दर्शकहरू दशरथ रङ्गशालामा पुगिरहेका छन्। लिगका शीर्ष टोली मचिन्द्र फुटबल क्लब र मनाङ मर्स्याङदी क्लब बीच शनिबार भएको खेलमा 10,000 दर्शक रङ्गशाला पुगेर हेरेका थिए। त्यसैले पनि दर्शक तान्न अफर होइन, राम्रो खेल चाहिन्छ भनेर भन्न सकिन्छ। सोमबार छैठौं चरणको समाप्तिसम्म 42 खेल भइसकेको छ। एन्फाले उपलब्ध गराएकै तथ्याङ्कलाई हेर्ने हो भने पनि झन्डै 1 लाख दर्शकले रङ्गशाला पुगेर खेल हेरिसकेका छन्। औसतमा हरेक खेल झन्डै 2000 दर्शकले रङ्गशाला पुगेर हेर्दै आएका छन्। विगतमा भन्दा आयोजनामा गरिएको केही परिवर्तनले दर्शकको उपस्थिति भएको देखिन्छ। लिग निर्देशक सञ्जीव मिश्र एन्फाले अपेक्षा गरे अनुरूपकै दर्शक आउने गरेको बताएका छन्। पहिलोपल्ट फ्लड लाइटमा खेलायौँ। अफिस सकेर फुटबल हेर्न चाहनेले हेर्न सकुन् भन्ने उद्देश्यले ढिला खेल गरेका हौँ। उनले भने, विगतमा भन्दा टिकट दर सस्तो गरेका छौँ। हामीले अपेक्षा गरे जस्तो दर्शकको उपस्थिति रहेको छ। साधारण प्याराफिटतर्फ एन्फाले यसपटक 100 रुपियाँको टिकट दर तोकेको छ।